आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि एक नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ कृषि बजार विज्ञ हुनुहुन्छ कमल राज गौतम हुनुहुन्छ। आज हामी कार्यक्रममा बजार, कृषिको बजार चाहिँ कृषि उपजको बजार कस्तो छ, बजारको व्यवस्थापन कसरी गर्न सकिन्छ लगायतका विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ। यतिखेर तपाईँहरू हामीलाई प्रत्यक्ष रूपमा टेलिभिजनबाट, फेसबुक लाइभबाट पनि हेर्दै हुनुहुन्छ। हामीलाई आफ्नो समस्या अनि जिज्ञासा राख्नको लागि 0155 30 222मा फोन लगाउन सक्नुहुनेछ। यो हाम्रो स्टुडियोको नम्बर रहेको छ। यहाँहरूलाई जानकारी गराउन चाहे। आज हामी कार्यक्रममा कृषि उपजको बजार व्यवस्थापन कस्तो छ भनेर कुराकानी गर्नेछौँ। पछिल्लो समय कृषि क्षेत्रमा मानिसहरूको सङ्ख्या, कृषि व्यवसायमा मानिसहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गएको छ। सरकारी गैर सरकारी संस्थाहरूले पनि यसको चाहिँ अनुदान, यसको कार्यक्रमहरू लगायतका विभिन्न जनचेतनामूलक कार्यक्रमहरू अगाडि बढाए पनि कृषि पेसा भने खासै माथि उठेको हामीलाई लाग्दैन, माथि गइरहेको छैन, जति माथि जानुपर्ने हो त्यति गइरहेको छैन र बजार पनि त्यति सुरक्षित र व्यवस्थित देखिँदैन। यो किसानहरूको लागि त्यति राम्रो सुरक्षित बजार पनि छैन। हामीले धेरै टाढा नजाउँ, नजिकै यो दुई चार दिन पछाडिको कुरा हो, दुई चार दिन अगाडिको कुरा हो। काकडभिट्टा नाकामा चाहिँ अदुवाको चाहिँ इन्डिया जान नपाएर चाहिँ कति दिन रोकेर कति अदुवाहरू कुहिए, कति किसानहरूलाई कति घाटा लाग्यो, यो हामी सबैलाई थाहा भएको कुरा हो। त्यसैले आज हामी चाहिँ कृषि बजारको बारेमा रहेर कुराकानी गर्नेछौँ। कस्तो छ त बजार र कस्तो हुनुपर्छ, किसानले पनि आफ्नो ठाउँबाट चाहिँ कस्तो प्रयास गर्नुपर्छ र सरकारी गैर सरकारी संस्थाले पनि के के गर्नुपर्छ, हामी लगायतका विषयवस्तुमा रहेर आज कुराकानी गर्नेछौँ। यहाँहरूले पनि आफ्नो जिज्ञासा, समस्या अथवा सल्लाह सुझावको लागि पनि हामीलाई फोन लगाउन सक्नुहुनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउँदैछु। म आजको अतिथिलाई स्वागत गर्दैछु। तपाईँहरू पनि हामीलाई फोन लगाउँदै गर्नुहोला। हजुरलाई स्वागत छ कार्यक्रम हेलो किसानमा।
धन्यवाद सुबिनाजी।
जस्तो हजुर चाहिँ लामो समय चाहिँ सरकारी जुन यो बजार विकास निर्देशनालयमा चाहिँ काम गरेर अवकाश भइसक्नु भएको छ, बजारको बारेमा लामो अनुभव छ यहाँलाई। त्यसैले आज हामीले चाहिँ स्टुडियोमा यहाँलाई निम्ताएका छौँ। यो बजार भनेको चाहिँ के होला?
सुबिनाजी, पहिले त यहाँले जुन उद्देश्य राखेर मलाई बोलाउनु त्यसको लागि धन्यवाद। मैले जानेको कुरालाई यहाँहरू समाजमा राखेर कृषकहरूलाई केही ज्ञान गुण बाँड्न सकेँ भने केही राम्रै होला। बजारको बारेमा भन्दा भन्दै जानुको लागि बजार भनेको एउटा त्यसलाई हामी परिभाषित गर्नुपर्छ।
हजुर,
पहिलो कुरा मैले बजार पाइनँ बजार पाइनँ भन्ने हामी सुनिन्छ कहिलेकाहीँ, कहिले मैले मूल्य पाइनँ मूल्य पाइनँ भन्ने सुनिन्छ।
एकदमै
यसमा यो दुईवटा फरक चिज हो। बजार भनेको एउटा यस्तो ठाउँ हो क्या, थलो हो जहाँ चाहिँ कृषकहरूले आफूले उत्पादन गरेको उत्पादनलाई लगेर, हामीले कृषकको उत्पादनको हिसाबबाट मात्रै कुरा गरौँ, लगेर बेच्ने, बिक्री बिचन गर्ने।
एकदमै
र एउटा पाटो हो भने कृषकहरूलाई आफूलाई चाहिने मल चाहिन्छ, बिउ चाहिन्छ, विभिन्न औजारहरू पनि चाहिएला, विभिन्न सुविधाहरू, सेवा सुविधाहरू पनि चाहिएला, ती लिने ठाउँहरू पनि हुनुपर्छ। त्यसलाई नै बजार भनिन्छ।
हो, त्यो पहिलो झन् प्रथम बजार त थियो किसानको लागि।
मुख्य कुरा त्यसरी पहिले बुझौँ। बस बस उसले आफूलाई चाहिने सामान लिने, सेवा लिने ठाउँ पनि र प्लस आफूले उत्पादन गरेको बिक्री विक्रेता गर्ने थलो, यो दुईवटा कुरा हो। कुरा पनि यसलाई किसान बस दुईवटा, किन उसलाई उत्पादन गर्न त सामग्री चाहियो नि, बिउ नै चाहियो, कहाँबाट ल्याउने होइन।
किसानको लागि दुईटा बजार छ। गुणस्तरीय बिउ चाहियो, मल चाहियो।
गुणस्तरीय त अर्को पाटो कुरा हो, गुणस्तरीयका कुरा त अझै अर्को अलिक पछिका पाटा हो। पहिले त उसलाई बिउ नै चाहियो होइन। पहिले त उसलाई चाहिँ भनौँ एक किसिमले पुँजी लगानी गर्न सक्दैन भने उसलाई ऋणै चाहियो, कुनै चाहिँ ब्याङ्कबाट लिने हो कि सहकारीबाट लिने हो कि, त्यसको बजार कहाँ छ त, कहाँबाट लिएर आउने मैले, त्यो पनि एक किसिमले बजारै हो, त्यो पनि थलो। त्यसलाई बजारको बृहत् शब्दमा हेर्ने हो भने उसले आफूले मिहिनेत गरेर उत्पादन गरेपछि उसलाई आफूलाई चाहिँ उत्पादन गरेको जुन चाहिँ उनको दुईवटा उद्देश्यले गरेर आउन सक्छ। एउटा के हुन्छ, मैले आफूलाई खान्छु त्यसपछि बचेको बेचुला हुन्छ। भने एउटा चाहिँ के हुन्छ, मैले यो मुख्यतया बजारकै लागि भनेर उत्पादन गरेँ, म बाँचेको रहेको बिग्रेका बाङ्गा टिङ्गाहरू म खाउँला, राम्रो किसिम बजारमा बेच्छु भनेर उद्देश्य राखेको हुन्छ।
हजुर।
भने यो दुईवटा पाटोबाट हेर्नुपर्छ हामीले यसलाई, होइन?
बजार चाहिँ दुईटा भन्नुभयो यहाँले चाहिँ, पहिलो बजार किसानले चाहिँ आफ्नो बिउ मल लगायत किन्ने एउटा बजार भयो, यो पहिलो बजार भयो किसानको लागि।
दुईवटा थलो चाहिने, त्यो पनि थलो
दोस्रो बजार चाहिँ उसले उत्पादन गरेको उपजलाई चाहिँ लाने बजार भयो।
बस बिक्री वितरण गर्ने।
यो दुईटा बजार चाहिँ किसानको चाहिँ कस्तो अवस्थामा छ त?
अब यसमा चाहिँ यस्तो छ हेर्नुहोस्, तपाईँहरूले अघि भर्खरै चाहिँ भूमिकामा भनिसक्नु जस्तै अब 3-4 दिन अगाडि नै मात्रै किसानहरूले आफ्नो अदुवा बिक्री गर्न सक्नु भएन भने सायद चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो अदुवाको बिक्री त गर्नुभयो होला, उहाँले बिक्री त गर्नुभयो, एउटा
हजुर हजुर। रोकिदियो हुन सक्छ।
निर्यातकर्ताले जसबाट सङ्कलन गर्यो उसले चाहिँ नि त्यसलाई भारत निकासी गर्छु भनेर सङ्कलन गरे होला, होइन? अब त्यहाँ के थियो समस्या त्यो त हामीलाई थाहा भएन, तर उसले काँक्रेभिट्टाबाट निकासी गर्न सकेन। भनेपछि अब त्यो व्यवसाय गर्ने मान्छेले पनि नि अर्कोचोटि त्यो अदुवाको व्यवसाय गर्ने कि नगर्ने सोच्नु पऱ्यो, उसले पनि सोच्नु पऱ्यो भने उसले त्यो सोचिदिने बित्तिकै उत्पादकलाई के पर्छ, मेरो भोलि गएर उत्पादन बिक्री हुन्छ कि हुँदैन त फेरि ल यहाँ यस्तो समस्या पनि आउन सक्छ।
सोच्नु पर्यो।
यस कारण चाहिँ नि यो कुरामा एउटा तारतम्यता हुनुपर्छ, होइन? उत्पादक उत्पादक गर्ने, सञ्चयकर्ता, खरिदकर्ता, विक्रेता, होइन? त्यसमा हामी त्यसरी हेरौँ।
पहिले चाहिँ हामी यतातिर जाउँ, एउटा किसान चाहिँ हाम्रो चाहिँ दूर दराजमा रहनुभएको किसान पनि हुनुहुन्छ, शिक्षित किसान पनि हुनुहुन्छ। अहिले कृषि पेसामा चाहिँ हाम्रो पढे लेखेका युवाहरू पनि लागिरहनु भएको छ। हामीले चाहिँ सबै किसानलाई समेट्दाखेरि चाहिँ हाम्रो किसानहरूलाई चाहिँ दूर दराजको किसानहरूले बजार नपाउने अथवा सुगम ठाउँमै भएका किसानले पनि बजार नपाएको अवस्था छ। यो बजारको समस्या चाहिँ किन छ किसानलाई?
यस्तो छ नि, अब हामीले सामान्यतया हेर्दाखेरि उत्पादन गर्ने किसानको परिप्रेक्ष्यबाट हेर्ने हो भने नि कस्तो हुँदो रहेछ भने नि, बजार भन्ने शब्द कृषि वस्तुको है, विशेषतः कृषि वस्तुको उत्पादन चाहिँ के हुन्छ, उत्पादक र उत्पादन गर्ने ठाउँको एकदम लामो डिस्टेन्स हुन्छ क्या। उपभोक्ता एउटा सहरमा बसेको हुन्छ सामान्यतया, भने उत्पादन गर्ने थलो अलिक टाढा हुन्छ क्या।
जस्तै हुम्ला जुम्लामा स्याउ फल्छ।
हुम्ला जुम्ला अनि एकै त्यति टाढा पनि हुन्छ। हामी एकैछिनलाई भनौँ, अहिले यो विकास भयो अर्को कुरा हो, हामी काठमाडौँको उपभोक्ता छौँ, काभ्रेमा उत्पादन हुन्छ। यदि काभ्रेबाट नै मात्रै तरकारी आउन सक्नुको लागि यातायात छैन भने त गाह्रो भयो नि। अहिले त धादिङै भन्नु एकछिनलाई, अहिले त धेरै सजिलो भइरहेको छ यातायातको विकास भएको हुनाले, होइन भने चाहिँ त धेरै गाह्रो हुन्छ। यस कारण चाहिँ हुम्लाको उत्पादनलाई अहिले काठमाडौँको कुरा भन्दा पनि भनौँ एकैछिनलाई काठमाडौँभन्दा अहिले बाहिरकै अहिले परको देश दृष्टिकोणको भनौँ एकैछिनले ललितपुरकै अलि दक्षिणी भेगतिरका उत्पादनलाई पनि यहाँ लिएर आउनु गाह्रो छ कहिलेकाहीँ, त्यस्तो छ क्या। यस कारण चाहिँ के हुन्छ भन्दाखेरि उत्पादकलाई र बजारमा जोड्नेको लागि एउटा माध्यम भनेको पहिलो माध्यम भनेको यातायात हो। हेर्नुहोस्, पहिलो माध्यम होइन, पहिलो यातायात।
हाम्रो चाहिँ भौगोलिक हिसाबले पनि एकदमै विकट छ,
अब यातायातको विकास हुनको लागि हाम्रो भौगोलिक अवस्थाले गर्दाखेरि, त्यसमा हुने लगानीले गर्दाखेरि, त्यसले गर्दा पनि गाह्रो छ हेर्नुहोस् है।
गाह्रो छ।
तर अहिले चाहिँ नि विगतका केही वर्षमा चाहिँ यसमा प्रयास भइराखेको छ र रोडहरू बाटोहरू बनिराखेको छ, राम्रो होला नराम्रो होला होइन, प्रयास भइराखेको छ।
कच्ची रोडहरू पुगिरहेको छ।
यसलाई हामीले सकारात्मक दृष्टिकोणबाट मात्रै हेरौँ क्या, कहिले पनि यो भएन ऊ भएन भन्ने त सहिलो छ नि। र अर्को प्रब्लम कहाँ चाहिँ देखिएको छ भन्दाखेरि अब उत्पादन गर्ने भन्ने बित्तिकै अघि तपाईँले जुन भन्नुभयो नि, पढे लेखेको पनि लाग्नुभएको छ, बाहिरबाट चाहिँ अझै म त अझै राम्रो, मलाई कहिलेकाहीँ खुसी के लाग्छ भने तपाईँहरूको टिभीहरू हेर्दाखेरि, तपाईँहरूको चाहिँ पत्र पत्रिकाहरू पढ्दाखेरि बाहिर रोजगारीमा गएर विदेशको रूपमा गएर आएकाहरूले पनि खेती गर्न थाल्नु भएको छ, हजुर कसैले गाई पालन गर्न थाल्नु भएको छ, कसैले बाख्रा पालन गर्न थाल्नु भएको छ।
हो, नपढेका पनि छन्। एकदमै।
म त हिजो अस्ति मात्रै हो, तपाईँकै टिभीबाट हो कि माध्यमबाट हो अथवा कान्तिपुर कता मैले पढेको थिएँ, बर्दियातिर एउटा बाहिरबाट आएको किसानले तरकारी खेती गर्न थाल्नु भएको छ भने त्यो छ नि त, भइ त राखेको छ नि। तर कृषिलाई, कृषि पेसालाई अझै पनि मैले भन्नु पऱ्यो अझै उद्यमको रूपमा लिइएको छैन के, मानिएको छैन। हेर्नुहोस्, एउटा कृषक एउटा ब्याङ्कमा गएर ऋण लिनु गयो भने नि उसले अलिकति उसको लवाइ विभिन्न आउटलुकले गर्दाखेरि नि अलि अर्कै दृष्टिकोणले हेरिन्छ, अनि उसलाई अर्कै दृष्टिकोणले हेरिन्छ क्या।
ऋण नपाउने चाहिँ एकदमै सम्भावना हो।
एउटा कुनै मान्छे चाहिँ नि
पिछडिएको पेसा पनि भनिन्छ कृषिलाई।
जे भन्लान् तर आखिरमा हामीले खानुपर्छ, खाने त त्यही कृषक दाजुभाइ दिदीबहिनी उब्जानी गरिदिएको खाने हो होइन।
हो।
तर त्यही ब्याङ्कमा हेर्नुहोस् त, त्यही वित्तीय संस्थामा अर्को पर्पजको लागि ऋण लिन जानुभयो भने त्यहाँ कसरी स्वागत गरिन्छ हेर्नुहोस् त, तपाईँ आफै हेर्नुहोस् न, एकैछिन धेरै टाढा नजानुहोस्, तपाईँ एउटा कुनै ब्याङ्कमा जानुहोस्, बस्नुहोस्, हेर्नुहोस्, आफै देख्नुहुन्छ त्यहाँ।
एकदमै।
यस कारण चाहिँ अझै पनि त्यो संस्कार हामी आइसकेका छैन।
हजुरले भन्न खोज्नु भएको चाहिँ यो हाम्रो किसानको लागि चाहिँ पहिलो जुन बजार छ त्यो चाहिँ व्यवस्थित हुनु पर्यो, अनि बल्ल सेकेन्ड बजार चाहिँ व्यवस्थित स्वत हुन्छ होइन।
हुनु पर्यो पहिलो बल्ल उसो त हुन्छ,
जस्तो पहिलो बजार भनेको ऋण किसानले चाहिँ ब्याङ्कबाट, सहकारीबाट कहाँबाट पाउनुहुन्छ, सहज पाउने व्यवस्था हुनु पर्यो।
जहाँबाट पनि
पहिलो बजार चाहिँ व्यवस्था हुनु पर्यो।
हुनु पर्यो,
त्यसको लागि चाहिँ सरकारी निकाय, सम्बन्धित निकायले चाहिँ कस्तो भूमिका खेल्दाखेरि चाहिँ किसानको पहिलो बजार चाहिँ व्यवस्थित हुन सक्छ त?
हुन सक्छ। त्यो एक्ज्याक्टली त्यो चाहिँ भूमिका कस्तो हुने, कमसेकम चाहिँ के भने कृषकहरूलाई कसरी हुन्छ मैले सेवा पुर्याउँ भन्ने भावना पुग्नु पऱ्यो कि। हुन त राष्ट्र ब्याङ्कको नियम नीति निर्माणले छ, के छ भन्दाखेरि दूर ग्रामीण क्षेत्रमा ब्याङ्कहरूले चाहिँ कम्तीमा पनि 10% लगानी गर्नै पर्छ भन्ने छ। तर त्यहाँ लगानी गर्नुको साटो बरु उनीहरू जरिमाना तिर्न खुसी राजी हुन्छन्, तर त्यहाँ लगानी गर्दैनन् भन्ने देखिएको छ, विभिन्न अध्ययनहरूले देखाएको छ। यस कारण चाहिँ त्यो अर्को पाटो पनि अब अहिले त अब भन्नु एकैछिनमा
त्यो चाहिँ किन गर्दैनन् होला त लगानी?
त्यो चाहिँ मैले त्यो उहाँहरूकै चाहिँ नि कहिलेकाहीँ चाहिँ मैले आफ्नो अनुसन्धानको सिलसिलामा कहिलेकाहीँ सर्वे गर्दाखेरि थाहा पाउँछु। उहाँले के भन्नुहुन्छ भने त्यो लगानी गरेर उठाउनुको लागि नै धेरै समय लाग्ने, खर्च बढी लाग्ने, किनभने ब्याङ्कहरूले त आफ्नो चाहिँ नाफा त लिन पऱ्यो नि, उनीहरू त नाफामुखी नै हो नि। कसैलाई चाहिँ नि सेवा दिए बापत त्यो सेवाबाट केही लिन्छन् उनीहरूले, तर त्यो लगानीको लागि धेरै पटक गइराख्नु पऱ्यो भने त गाह्रो हुन्छ भन्ने उहाँहरूको भनाइ छ, समस्या छ।
जान आउनलाई पनि समस्या भयो।
जस्तै भयो एकैछिनलाई हेर्नु न, अब अहिले भर्खरै नेपाल सरकारले यत्रो विधि चाहिँ 753वटा इलाका पालिकाहरू बनाएको छ, गाउँ नगरपालिकाहरूमा अझै चाहिँ के अरे ब्याङ्क पुगेन भन्ने छ।
हामी यसलाई फेरि जोड्नेछौँ। हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। हाम्रो पहिलो फोन कलर हुनुहुन्छ, हामी फोन लिइहालौँ। हजुर नमस्ते। हजुर नमस्ते। टेलिभिजन हेर्दै हुनुहुन्छ भने टेलिभिजन अफ गरेर हामीसँग कुराकानी गर्नुहोस् है।
हजुर नमस्ते नमस्ते। हजुर नमस्ते नमस्ते सिस्टर।
नमस्ते, के छ, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म झापा यो कचनकल गाउँपालिकाबाट बोलेको। हजुर
झापाबाट हुनुहुन्छ। के छ हजुरको जिज्ञासा? आज हामी बजार व्यवस्थापन सम्बन्धी रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग कृषि बजार विज्ञ हुनुहुन्छ।
मैले सरसँग हजुर म सरसँग जिज्ञासा राख्न खोज्दैछु।
हजुर हजुर
नमस्ते सर।
नमस्ते नमस्ते, के थियो होला यहाँको जिज्ञासा?
म चाहिँ यो कचनकल गाउँपालिकाको वार्ड नम्बर 2 को वार्ड अध्यक्ष हो। हजुर।
हजुर हजुर
अनि यो हामीले झापा जिल्लाको यो कचनकल गाउँपालिकामा चाहिँ कृषि सुपर जोन भनेर धान खेती गर्दैछौँ होइन।
हजुर हजुर
अनि त्यो कृषि सुपर जोनले चाहिँ जुन यहाँको नीति छ त्यो अनुसार गर्दैछौँ, तर यसले बजार भाउ चाहिँ पाउँदैन क्या।
हजुर
धान खेती गरो बल्ल बल्ल
हजुर
हजुर।
त्यसको भाउ चाहिँ आफूले पहिले गरो, अरू सामानको चाहिँ अब किन्न बजारलाई सोध्नुपर्छ कति के हो भनेर। आफ्नो धान आफूले खेती गरेको चाहिँ होइन, त्यो चाहिँ कति दिन्छ भनेर अर्कासँग सोध्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि त्यो त्यसरी किसानहरू मार्कामा परेका छन्।
हजुर
त्यसको बारेमा चाहिँ के छ त हजुर भन्नु नि।
हजुर, एकदम यहाँले एकदम राम्रो प्रश्न राख्नु। हेर्नुहोस् है, सामान्यतया चाहिँ हामी जुनसुकै चिजमा पनि गएर हेऱ्यौँ भने बजार भने उत्पादन गर्ने के अरे यसको अधिकतम मूल्य भने उसले आफ्नो भाउ तोक्या हुन्छ क्या।
हजुर।
जस्तै एउटा चाउचाउ नै किन्न तपाईँ जानुभयो भने अथवा कुनै एउटा बिस्कुटै किन्न जानुभयो भने यति रुपियाँ भनेर लेखा हुन्छ। हाम्रो बिचरा किसान दाजुभाइहरूले उत्पादन गरेको वस्तु मेरो धानको यति भाउ भन्नु पाउनुहुन्न। उहाँहरू कहिले पनि आफ्नो वस्तुको मूल्य निर्धारण आफूले गर्नु सक्नुहुन्न क्या। उहाँहरू मूल्य निर्धारक होइन, उहाँ अर्कोले जे दिन्छ त्यही लिने बाध्य हुनु परिरहेको छ।
बाध्य हुनुहुन्छ।
यो सामान्यतया सायद संसारभरि यो यस्तै नै होला यो है, किनभने किसानले नै डाइरेक्टली मूल्य चाहिँ तय गर्छ। तर के हुँदो रहेछ भन्दाखेरि हामी उत्पादन गर्ने, जस्तै उहाँले भन्नु एउटा धानको सुपर जोनमा हुनुहुन्छ भने झापाको होइन धानको ऊ नै हो नि हाम्रो त त्यो नामै भन्नु झापामा धान, झापामा तिन बाली धान हुन्छ त्यहाँ होइन।
जस्तो झापा त हाम्रो धान फल्ने चाहिँ हाम्रो एउटा भण्डार नै भनेर चिनिन्छ।
भनेपछि के हुन्छ भने मेरो उहाँहरूलाई चाहिँ सल्लाह के हुन्छ भने पहिलो कुरा त हामीले आफ्नो उत्पादनको भाउ पाइन भन्नुभन्दा नि पहिलो मेरो वस्तु उत्पादन गरेर कति लागत लाग्यो त्यो चाहिँ हामीले एउटा लेखाजोखा राख्नु पर्यो कि।
हो।
त्यो लेखाजोखा राखिसकेपछि बल्ल एउटा चाहिँ नि हामीले तय गर्न सक्छौँ। मेरो धानको उत्पादनको लागत मानिलिउँ, म यसलाई अन्यथा नलियोस्, मानिलिउँ कि प्रत्येक क्विन्टल उत्पादन गर्नलाई मलाई 2000 रुपियाँ लाग्छ भने मैले त कम्तीमा पनि 2000 रुपियाँ त पाउनु पऱ्यो नि।
पर्यो।
कम्तीमा पनि त्यो भनेको त के हो भन्दाखेरि म नाफा घाटा नभइकन मैले त्यतिमा मात्रै, तर मेरो मेहनतको जोडाइ यो सबैले जोड्दाखेरि त्यसमा एउटा भनौँ एक किसिमले 20% बढी दिने हो कि 30% बढी दिने हो कि त्यो अनुसारले भाव तय गर्न सक्नु पर्यो। यसकारण चाहिँ नि हामी कृषक दाजुभाइहरूले चाहिँ नि आफ्नो दाजुभाइ दिदीबहिनीहरू दुइटैले आफ्नो यो भन्छ बार्गेनिङ गर्ने क्षमता अभिवृद्धि गर्नलाई एउटा न्यूनतम आफ्नो लागेको मूल्यको चाहिँ नि राख्नु पर्यो, लागतको हिसाब किताब हेर्नुहोस्। पहिलो कुरा अहिलेसम्म हामीले त्यो पाटोमा कता कता हामी चुकेका छौँ क्या, होइन?
एकदमै हो।
त्यो चाहिँ नि कहिलेकाहीँ हामी त्यो देखिँदैन, त्यो भयो भने हुन्छ। तर र अर्को पाटो पनि के हुन्छ भने कहिलेकाहीँ मैले देखेको छु हाम्रो किसान दाजुभाइहरूले पोहोर साल यति थियो, मेरो यो साल भाउ घट्यो, पोहोर साल मैले जस्तै यो साल तपाईँले हेर्नु होला जस्तै झापा के हुनुहुन्छ अलैँचीकै पूर्वतिर अलिक केस परिरहेको छ नि, हाम्रो अलैँची यति रुपियाँमा बिकेको थियो 40,000 50,000 1 लाख रुपियाँ मन, अहिले भाउ घट्यो।
अहिले भाउ घटिरहेको छ।
पोहोर साल 1 लाख रुपियाँमा बिक्यो भने यो साल पनि 1 लाखमा बिक्नुपर्छ भन्ने हुँदैन। डिमान्ड बढाएको थियो कि सप्लाई बढाएको थियो, विभिन्न कारण त्यहाँ हुनसक्छ।
हो।
तर मैले चाहिँ नि मेरो त्यसको उत्पादन लागत कति हो, त्यो लागतभन्दा मैले बढी पाएको छु भने म घाटामा हुन्न, होइन?
हो।
कहिलेकाहीँ सप्लाई कम भएर पनि मेरो वस्तुको भाउ बढ्छ, तर त्यो मेरो त्यही भाउ मैले पाउनुपर्छ भनेर सोच्नु भएन।
हो। भएन। किसानले पनि आफ्नो हिसाब किताबमा चाहिँ राख्नु पर्यो।
किसानले पनि राख्नु पर्यो,
आफू आफ्नो लागत मूल्यभन्दा कममा छ भने उहाँ घाटामा हुनुहुन्छ। हिसाब किताब सही राख्नुभयो भने उहाँहरू पनि फाइदामा जान सक्नुहुन्छ।
सोझै सोझै घाटा भयो फाइदा। र बार्गेनिङ गर्न सक्नुहुन्छ उहाँले चाहिँ मेरो मूल्य यतिभन्दा त्यहाँ कसरी दिने, उपभोक्तालाई पनि उहाँले कन्भिन्स गर्न सक्नुहुन्छ।
एकदम।
हामी नेप्लिज मार्केटको एउटा चाहिँ राम्रो परिपाटी के छ भन्दाखेरि नि हामीलाई चाहिँ उत्पादकहरूले भनिहालेको चाहिँ नि जुन आफ्नो एडभर्टिजमेन्ट भनिन्छ हामीले, त्यसको जुन उहाँले चाहिँ प्रचार प्रसार टाइपबाट भन्नुहुन्छ नि मेरो यो अर्ग्यानिक जस्तो हो, मैले यसमा मलको मैले विषादी हालेको छैन भने तपाईँलाई दुई चार पैसा दिउ दिउ जस्तो लाग्छ क्या तपाईँ हामीलाई, किन हामी त्यति विश्वास गर्छौँ।
एकदमै हो।
त्यसलाई हामीलाई एकदमै छापै हुनुपर्छ, लाहा छापै लगाए जस्तो हुन्छ। अर्ग्यानिक जस्तो तपाईँ देख्नु बजारतिर जानुभयो भने यो अर्ग्यानिक अर्ग्यानिक भनिदिन्छ, तर त्यहाँ अर्ग्यानिकको सर्टिफिकेट त हुँदैन नि, तर हामी विश्वास गरेर लिन्छौँ कि।
हुँदैन।
यस कारण चाहिँ आफ्नो चाहिँ नि वस्तुलाई मा लागेको लागत चाहिँ नि लेखौँ राखौँ र त्यसपछि चाहिँ नि बार्गेनिङ गर्न सकिन्छ। पहिलो कुरा त्यसै गऱ्यो भने नि हुन्छ होला जस्तो लाग्छ। तर भाउ पाइनँ भन्ने क्वेसनमा चाहिँ के छ भने अब कति भाउ पाइएन त, यहाँ यसरी एनालिसिस गर्नु पर्ला फेरि। तर उहाँलाई चाहिँ नि अब उहाँले जुन किसिमबाट हेर्नुभएको छ, कहिलेकाहीँ चाहिँ हामी किसानको एङ्गलबाट हेर्दाखेरि के हाम्रो सरकारले यसको भाउ तोकिदिए हुन्थ्यो, यसको भाउ तोकिदिए हुन्थ्यो भनेर मात्रै भाउ तोकिदिएर मात्रै पनि हुँदो रहेनछ कि।
किसानले चाहिँ आफू पनि बाठो हुनु पर्यो त्यो कुरामा।
बाटो चनाखो हुनु पऱ्यो, मेरो लागत यति लागेको छ र त्यसपछि बल्ल कन्भिन्स गरेर त्यो टेबल ठटाएर चाहिँ बात डिस्कसन गर्न सकिन्छ नि। किनभने उहाँले उत्पादन गरेको धान त त्यो उसलाई त चाहिएको छ, मिललाई त चाहिएको छ नि, नत्र ऊ पनि त बस्छ नि, त्यसरी बिक्री हुन्छ।
चाहिएको छ। मेहनत त किसानले गर्नुहुन्छ, धेरै मेहनत किसानको हुन्छ। यो जति पनि कृषिको उपज हुन्छ किसान एकदमै मेहनत गरेर उत्पादन गर्नुहुन्छ। त्यसैले हामीले पहिलो प्राथमिकता चाहिँ किसानलाई नै दिनुपर्छ। अघि पनि सरले भनिसक्नुभयो किसानहरूले चाहिँ आफ्नो लेखाजोखा राख्न चाहिँ एकदमै महत्त्वपूर्ण छ है भनेर भन्दै हुनुहुन्छ। यहाँहरूले यो कुरालाई विचार गर्नुहोला। मैले फेरि भन्न चाहेँ, आज हामीसँग हुनुहुन्छ कमल राज गौतम हुनुहुन्छ, बजार व्यवस्थापन, कृषि बजार व्यवस्थापनको विज्ञ हुनुहुन्छ। लामो समय सरकारी यो बजार विकास निर्देशनालय हरिहर भवनमा काम गरेर राम्रो अनुभव, एकदम अनुभवी हुनुहुन्छ। तपाईँहरूलाई आज बजार सम्बन्धीको जिज्ञासा समस्याहरू छन् भने प्रत्यक्ष रूपमा आजको अतिथिसँग चाहिँ, विज्ञसँग चाहिँ तपाईँहरूले फोन गरेर आफ्नो जिज्ञासा समस्या राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 0155 30 222, 0155 30 222 रहेको छ। तपाईँहरूको टिभीको स्क्रिनमा पनि यो नम्बर आइरहेको छ, टिपेर अथवा तपाईँहरूले फोन लगाएर फेरि पनि आफ्नो जिज्ञासाहरू राख्नुहोला भनेर मैले जानकारी गराइहालेँ। जस्तो यो बजारको लागि चाहिँ सरले एकदमै महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, किसानको लागि दुईटा बजार छ भनेर। मलाई एकदमै एकदमै महत्त्वपूर्ण लाग्यो, एकदमै सान्दर्भिक र राम्रो लाग्यो। पहिलो किसानको बजार चाहिँ सुनिश्चित भयो भने, व्यवस्थित भयो भने किसानले चाहिँ दोस्रो बजारलाई चाहिँ राम्रो गर्न सक्छ अथवा आफ्नो उत्पादन बढाउन सक्छ भन्नुभयो।
एक्ज्याक्टली
एकदमै राम्रो कुरा गर्नुभयो यहाँले।
जस्तो किसानले अहिले मैले भनेको थिएँ अघि पनि, जस्तो किसानहरू चाहिँ अहिले व्यावसायिक खेतीतर्फ लागिरहनु भएको छ, एकदमै लागिरहनु भएको छ।
एक्ज्याक्ट, त्यसमा दुई मत छैन।
सरकारले सम्बन्धित निकायले पनि सब्सिडीहरू दिएको छ होइन, अनुदानहरू धेरै कुराहरू चाहिँ दिइरहेको छ, किसानलाई चाहिँ फेसिलिटीहरू दिइरहेको छ। त्यही पनि किसानहरू चाहिँ अझै पनि माथि उठ्न सक्नुभएको छैन यो कृषि पेसाबाट चाहिँ।
हजुर
केही हाम्रो साथीहरू हुनुहुन्छ, केही माथि उठ्नु भएको छ, लाग्नु भएको छ, सफल हुनुभएको पनि हामीले पाएका छौँ। एउटा किसान सफल हुनलाई चाहिँ एउटा किसानको एज तपाईँ एउटा किसान भएर भन्दा पनि हामीले किसानलाई सोचेर भनौँ कि एउटा किसान सफल हुनलाई चाहिँ के के कुरा चाहिँ किसानले ध्यान दिनुपर्छ, हामी किसानको विषयमा रहेर भन्दैछौँ।
किसानको विषयमा रहेर बस्दाखेरि म चाहिँ किसान दाजुभाइ दिदीबहिनीले उत्पादन गरेको वस्तुको नि बजारीकरणको एङ्गलबाट मात्रै म यहाँहरूलाई भन्छु है। पहिलो कुरा त के हुन्छ भन्दाखेरि भन्नलाई त सजिलो छ मलाई पनि, किन उहाँहरूले गर्ने कहिले काहीँ गाह्रो हुनुहुन्छ, भन्नु जति सजिलो छ गर्ने गाह्रो हुन्छ।
एकदमै।
एउटा कुरा के हुन्छ भने जे कुरा गर्ने त्यसको लागि अलिकति एउटा निश्चित तौरबाट एउटा योजना, एउटा खाका, मतलब योजना भन्नाले हाम्रो त्यो राष्ट्रिय योजना आयोगले बनाएको योजना जस्तो पनि सम्झिन परेन, अथवा अरू कसैले गरे जस्तो म उहाँले चाहिँ अलिकति केही जानकारीहरूलाई विश्लेषण गरेर मेरो भौगोलिक अवस्थामा यस्तो छ, मेरो माटोको यस्तो छ होइन, मैले उत्पादन गर्न सक्ने वस्तुहरू यी हुन्, म आफूले गरेको भए ता नगरेको भए तापनि छरछिमेकमा भएको पनि देखिन्छ नि, फलानुले यस्तो गरिरहेको छ, ढिस्कानुले यस्तो गरिराखेको छ, त्यो सबैलाई देखेर चाहिँ र बजारलाई पनि यसो हेरेर अवलोकन गरेर एउटा सामान्य योजना बनाउनु भयो भने नि, सामान्य एउटा योजना एउटा दिमागमै मात्रै भए पनि एकछिन कागजमा कोर्नै पर्छ भन्ने पनि छैन, गर्नुभयो भने र त्यसपछि त्यसलाई कार्यान्वयन गर्दै जानुभयो भने अलिकति सफल भइन्छ एउटा कुरो कि होइन।
मेरो बजार यस्तो छ। पूर्व योजना बनाउनु पर्यो किसानले।
त्यसपछि त्यहाँदेखि उहाँलाई चाहिँ चाहिने, किनभने हेर्नुहोस् मुख्य कुरा के हुन्छ नि, स्रोत जमिनले आफै उत्पादन दिने होइन, त्यहाँ जमिनमा चाहिँ कसैले न कसैले श्रम गर्नै पर्छ। त्यो श्रमिकले अथवा श्रम जसको त्यो जग्गा जसले त्यो खेतीपाती गर्नुहुन्छ नि किसान दाजुभाइले, उहाँले चाहिँ नि के छ भने कहीँ न कहीँबाट आफ्नो रिसोर्स स्रोत पनि जोडेर लानुपर्छ। त्यहाँ कसै आफ्नै घरमा होला, घरमा नभए बाहिरबाट पनि लिनुपर्छ, हो कि होइन? त्यसरी गरेर गर्नुपर्छ। यसरी सामान्य एउटा योजना बनाएर गर्नुभयो भने उहाँहरूले बजारको मागलाई हेरिकन आपूर्ति गर्न सक्ने किसिमबाट चाहिँ सक्नुहुन्छ। तर अघि यहाँले भने जस्तै नेपाल सरकारको माध्यमभित्र रहेर आजकल चाहिँ तपाईँ विभिन्न गैर सरकारी संस्थाहरूले, सहकारी संस्थाहरूले पनि नि विभिन्न सेवा सुविधाहरू पुर्याइराख्नु भएको छ क्या। जस्तै एउटा चाहिँ अहिले तपाईँले धेरै सुन्नुभयो भने यो मूल्य श्रृङ्खला भन्ने सुन्नुहुन्छ होला तपाईँले होइन।
हो।
त्यो मूल्य श्रृङ्खला भन्ने बित्तिकै के हुन्छ नि, त्यहाँभित्र चाहिँ आफ्नो उत्पादक गरेको वस्तु कृषकको उत्पादकलाई चाहिँ अन्तिम उपभोक्तासम्म पुर्याउने एउटा त्यो ऊ हो, त्यो तपाईँको चाहिँ त्यो श्रृङ्खलाभित्र एक आबद्ध एक अर्काभित्र रहेको कडी हो कि एक अर्काको कडीभित्र आबद्ध हुनुपर्छ। पहिलो कस्तो भन्नु, मलाई उत्पादन गर्ने सामग्री फलानु ठाउँबाट लिने भनेर एउटा कडी त्यहाँ भयो भने मैले उत्पादन गरिसकेको सामान फलानु ठाउँमा मैले बिक्री गर्ने, त्यसपछि उसले प्रोसेसिङ गर्ला अथवा जे गर्ला, त्यसपछि त्यो प्रोसेसिङ गर्ने रहेछ उसले कता दिने भनेर उसले गर्छ। अनि यसरी एउटा कडीपछि कडी जोडिँदै गयो भने नि त्यो बलियो पनि हुन्छ र बजारको समस्या पनि हुन्न हेर्नुहोस् होइन। होला त्यहाँ कहिलेकाहीँ चाहिँ नि हामीले देख्छौँ कडी चाहिँ जोडिन्छ, त्यो योजना बनाउने बेला जोडिन्छ हामी है, होइन मैले उत्पादन गरेर तपाईँलाई दिइहाल्छु नि भनिन्छ क्या, अर्कोले 2 रुपियाँ बढी दियो अथवा 50 पैसा बढी दियो भने नि हामी उसलाई नदिएर अर्कोलाई दिनु खोज्छौँ हेर्नुहोस्।
त्यस्तो चाहिँ गर्नु भएन।
त्यस्तो चाहिँ नि भइरहेको धेरै देखिएको छ क्या। मैले उदाहरण यहाँलाई म भन्छु, मैले देखेको यो एकचोटि डेरीको एउटा मूल्य श्रृङ्खलाको अध्ययन गर्दाखेरि के पाएको थियो भन्दाखेरि डिडिसी त सरकारी निकाय भयो, प्राइभेट सेक्टरको पनि डेरी छ है, उहाँहरूले प्रायसम्म पहिले चाहिँ नि डिडिसी त सधैँ लिइरहेको छ भन्ने भएर नि प्राइभेट सेक्टरले चाहिँ अलिकति पैसा बढी दिँदो रहेछ क्या।
हजुर।
अनि त्यो तपाईँको चाहिँ नि थोरै भए पनि किन त्यो डिडिसीलाई दिएन भने उसले अर्को चाहिँ लिइदिँदो रहेछ भने आफ्नो उत्पादनको थोरै हिस्सा उता दिएर नि जति दिनुपर्ने नदिएर प्राइभेट सेक्टरलाई दिने, ठिकै छ त्यो गर्नुहोस्, त्यसमा मैले नराम्रो भने होइन, तर त्यो उहाँलाई अनुभव भइसक्यो नि। त्यस्तो चाहिँ नि कडी चाहिँ नि जोडियो भने ए मेरो वस्तु त बिक्दो रहेछ नि त, है, त्यसरी नै हिँड्नुपर्छ। किनभने नत्र भने चाहिँ नि अब अहिलेको जमानामा तपाईँको चाहिँ नि त्यति सहिलो छैन। अब हेर्नुहोस्, एकले अर्काले चाहिँ नि कम्पिटिसन छ, प्रविधि अप्नाउँछन्, कसैको उत्पादन लागत थोरै हुन्छ, कसैको उत्पादन लागत धेरै हुने बित्तिकै नि अनि त त्यहाँ त परिहाल्छ।
धेरै हुन्छ।
हेर्नुहोस्,
बजारको त्यत्तिकै समस्या हुन्छ। लागत धेरै हुनेले चाहिँ उहाँले चाहिँ त्यो लागत अनुसारको मूल्य पाउनु हुँदैन।
समस्या सुरु भइहाल्छ। पाउनु
त्यस्तै गरेर समस्या के पनि छ भने नजिकै छिमेकी राष्ट्र भारतमा चाहिँ धेरै सब्सिडी किसानले पाइरहेको अवस्था छ। नेपाली किसानले त्यो अवस्थामा छैन, सरकारी निकायबाट त्यति सब्सिडी पाएको छैनन्। त्यो हुँदाखेरि एकदम च्यालेन्जिङ छ यो नेपाली मार्केट, जसले भारतबाट चाहिँ सस्तोमा कृषिजन्य वस्तु आउन सक्छ र नेपालको चाहिँ महँगो पर्न जान सक्छ र बजार चाहिँ त्यहाँ अनियमित हुन सक्छ। धेरै समस्याहरू छन् हाम्रो नेपाली किसानको लागि, एकदमै धेरै चुनौती बन्दैछन् बजार त्यति नै। अहिलेलाई भने हामी यसलाई फेरि जोड्नेछौँ। यतिखेर भने व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि यहाँहरूको जिज्ञासा अनि समस्या पनि थुप्रै लेख्नेछौँ र किसानको समस्या सँगसँगै किसानको बजारको व्यवस्थापन सँगसँगै सरकारले पनि के गर्न सक्छ त भन्ने विषयमा पनि हामी जोड्नेछौँ। यतिखेर भने व्यावसायिक विश्रामको पालो भएको छ। तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। व्यावसायिक विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम हेलो किसानमा। आज हामीसँग हुनुहुन्छ, कार्यक्रममा हुनुहुन्छ कृषि बजार विज्ञ हुनुहुन्छ कमल राज गौतम हुनुहुन्छ। उहाँ चाहिँ लामो समय चाहिँ यो बजार विकास निर्देशनालयमा, कृषिको बजार विकास निर्देशनालयमा चाहिँ लामो समय काम गरेर राम्रो अनुभव लिएर चाहिँ उहाँ चाहिँ अहिले अवकाश भइसक्नु भएको छ। उहाँ निर्देशक हुनुहुन्थ्यो। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ, बजार व्यवस्थापनको बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँहरूलाई बजार व्यवस्थापन सम्बन्धी कुनै पनि जिज्ञासा, समस्या अथवा सल्लाह सुझाव केही छन् भने पनि यहाँहरूले आज हामीलाई 0155 30 222मा फोन सम्पर्क गरेर राख्न सक्नुहुनेछ भनेर यहाँलाई जानकारी गराउन चाहे। तपाईँहरू फोन लगाउँदै गर्नुहोला। जस्तो अघि हामीले कुरा गऱ्यौँ किसानहरूको बारेमा रहेर किसानहरूले चाहिँ आफ्नो बजारलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ, आफ्नो लागत मूल्यलाई कसरी चाहिँ एउटा हुन्छ नि लेखाजोखा गरेर राख्न सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ के गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ घाटामा पर्नुहुन्न आफ्नो तर्फबाट गर्ने कुराहरू किसानको तर्फबाट भनेर कुराकानी गऱ्यौँ।
हजुर, व्यवस्थित गर्ने हजुर,
अब हामी गर्नेछौँ सरकारी निकाय अथवा किसानलाई दिने सब्सिडीको बारेमा, जुन त्यसले पनि बजारलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा किसानको बजारलाई प्रभाव पारिरहेको हुन्छ।
पार्छ पार्छ पार्छ।
जस्तो एउटा किसानले ब्याङ्कबाट ऋण लिइसके, ऋण लेख्छ, उसले चाहिँ मूल्य पाएन भने त्यो किसान चाहिँ उसले ऋण तिर्न सक्दैन। त्यही भएर पनि ब्याङ्कले एउटा किसानलाई नपत्ताएको अवस्था हुन्छ। धेरै यो घटनाहरू हामीले देखेका छौँ, हामीले भोगेका छौँ, हाम्रो किसानहरूले भोग्नु भएको छ। यो व्यवस्थापन गर्नलाई चाहिँ किसानलाई पहिला हामीले बजार किसानको अवस्थालाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ सरकारी निकायले चाहिँ सुनिन्छ धेरै नै ऋण कम मात्रामा ब्याज कम दिएको भन्ने पनि सुनिन्छ। तर यो तपाईँलाई चाहिँ के लाग्छ कि यो सब्सिडी दिइरहेको हुन्छ किसानले, अनुदान दिइरहेको हुन्छ, यो अनुदानको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? किसानलाई दिने अनुदान र ऋणको विषयमा चाहिँ, ऋण दिँदा र अनुदान दिँदामा चाहिँ किसानलाई के फरक छ यो दुईटा ऋण र अनुदानमा?
अनुदानको विषयमा अनुदानको ऋण र अनुदानमा यस्तो छ, हेर्नुहोस्, एउटा कुरा चाहिँ के भन्छ नि, के उत्पादन गर्नुको लागि रिसोर्स चाहियो होइन, मतलब उसलाई स्रोत त चाहियो नि, स्रोतमध्येमा एउटा पुँजी पनि हो होइन। पुँजीको लागि भन्ने बित्तिकै, पुँजी भन्ने बित्तिकै विभिन्न हुन्छ, पैसा मात्रै होइन सबै कुरा। पैसा लिएर उसले विभिन्न सामग्रीहरू जोहो गर्नुपर्छ। जस्तै भनौँ न, एकैछिनलाई हाइब्रिड बिउ नै किन्नु पऱ्यो भने उसले त बिउ त किन्नु पऱ्यो, बिउ त महँगो हुन्छ, पैसाको जोहो त गर्नु पऱ्यो। एउटा कुरा के छ भन्दाखेरि अनुदानमा हेर्नुहोस् है, नेपाल सरकारले ब्याजमा पनि अनुदान दिएको छ है। हुन त अब पहिले त नेपालकै कृषि विकास ब्याङ्क भन्ने नै थियो, जसले कृषिमा लगानी गर्ने भन्ने उद्देश्य राखेर नै आएको थियो त्यो। अब अहिले त त्यो कृषि विकास
यसलाई फेरि हामी जोड्छौँ सर, होइन? यतिखेर हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ। हजुर नमस्ते,
नमस्ते,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मकवानपुर जिल्लाबाट बोलेको,
कुन जिल्लाबाट भन्नुभयो रे?
मकवानपुर जिल्लाबाट
मकवानपुरबाट को बोल्दै हुनुहुन्छ?
कर्णसिंह वाइबा।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ। आज हामीसँग कमल गौतम हुनुहुन्छ, कमल राज गौतम हुनुहुन्छ, बजार सम्बन्धीको विज्ञ हुनुहुन्छ, कृषि बजारको विज्ञ। हजुरले चाहिँ आफ्नो जिज्ञासा समस्या राख्न सक्नुहुन्छ।
हजुर, सरलाई नमस्ते।
नमस्ते।
अनि सर, मैले एउटा जिज्ञासा के राख्न खोज्यो भने, अनि पहिला मैले रोजमेरी भन्ने चिज रोपेको थियो।
हजुर हजुर
अनि त्यसपछि मैले त्यो रोजमेरी भन्ने चिज रोपेँ, त्यसको बजार पछि रोपेर उत्पादन भइसकेपछि बजार भनौँ ल्याइदिएको ठाउँले लिइदिएन, हाम्रो सामान लिइदिएन अनि फेरि त्यो छोड्यो। त्यो छोडेर मैले त्यो अलैँची रोपेको थियो। अलैँची पनि पहिला त उल्को मूल्य थियो, अहिले चाहिँ त्यसको मूल्य फेरि नै घट्यो।
हजुर हजुर हजुर
घट्दाखेरि अनि त्यो पनि धेरै सामान धेरै निक्लिसकेपछि त्यसको नि भाउ मूल्य घटेको हो कि धेरै सामान धेरै निक्लेको भएर भाउ घट्या हो कि र कहिलेकाहीँ यस्तै घट्दै घट्ने कहिले बढ्ने भइरहन्छ भनेर त्यति सोधौँ भनेर।
हजुर। यहाँले एकदम राम्रो जिज्ञासा राख्नुभयो। हेर्नुहोस् है, अब जस्तै रोजमेरीहरू जस्तो वस्तुको उत्पादन गर्दाखेरि एउटा उत्पादन चाहिँ नि के हो भन्दाखेरि कुनै वस्तुको उत्पादन चाहिँ नि कच्चा पदार्थको रूपमा हुन्छ। कुनै कच्चा पदार्थ आपूर्ति गर्ने किसिमबाट गइएको छ भने त्यस्तो व्यवसाय गर्दाखेरि, त्यस्तो वस्तु उत्पादन गर्दाखेरि त्यसको प्रशोधकसित पहिले नै सम्झौता गरेर गऱ्यो भने सुनिश्चित भइन्छ। होइन भने त्यो सबैलाई त चाहिँदैन, त्यो सबैलाई नचाहिने चिज चाहिँ अरूले त किनिदिँदैन। यसकारण त्यस्तो वस्तुमा चाहिँ नि त्यसरी गऱ्यौँ भने प्रशोधकसित, हुन त उहाँले भन्नुभयो कि प्रशोधकसित नै सम्झौता गरे जस्तो बुझिन्छ उहाँले, तर प्रशोधकले लिँदैन छ।
पछि लिदिएन भन्नु।
त्यस्तो यहाँ विभिन्न केसमा आइरहेको छ नेपालमा, नेप्लिज केस हाम्रो बजारको उसमा है। तर अब त्यसको लागि चाहिँ पहिले त त्यो नै हो, यहाँले जे गर्नुभयो होइन, तर यहाँलाई चाहिँ अब त्यसो लिँदैन, त्यसको त लागि त अब राम्रो हो भने त भन्नु म कुनै हालत पनि भन्न सक्दिनँ। जसले किनिदिन्छु भने त्यो ग्यारेन्टी दिएको थियो, किनिदिनै पर्थ्यो होइन, त्यो त्यो राम्रो।
त्यस्तो गर्दाखेरि चाहिँ किसानहरूलाई धेरै घाटा लाग्छ।
तर के छ भने म आउँदैछु। अब एउटा हामीहरूकोमा के छ भने यो करार खेतीको चाहिँ एउटा ऐन छैन कि। मैले यसरी चाहिँ मैले कसैलाई करार गरेर खेती गरिसकेपछि नि उहाँले त करार जस्तो टाइपबाट खेती गर्नुभएको थियो त्यो, म त्यो मेरो उत्पादन हुन्छ तैँले ले भनेर भएपछि त्यसको अलिकति नबनेको हुनाले उहाँको त्यसको लागि कसैले हित गर्न सकेनन् त्यहाँ। जस्तै कुनै हाम्रो के जिल्ला कृषि कार्यालयले पनि नि गएर भन्नु सकेन नि त्यहाँ, त्यो भयो। त्यस कारण चाहिँ त्यसको लागि अब हामीले अहिले भर्खरै चाहिँ नेपाल सरकारले पनि यो करार खेतीलाई प्रस्थान गर्ने भनेर लागिराखेको छ। अहिले जुन अहिले आइराखेको जुन यो एडिएस भन्ने जुन यहाँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्ने सुन्नुभएको छ नि, त्यसमा पनि एउटा पाटोको रूपमा नै लिइएको छ त्यसलाई करार खेती। त्यस कारण त्यो पाटो चाहिँ नि अब आउँदा दिनमा सुल्टेला भन्छु मैले। अब अर्को पाटो त अघि नै उहाँले मैले पनि भनिसकेँ, उहाँले पनि भनिहाल्नु, अलैँचीको केसमा यो साल त अलैँचीले राम्रै किसिमको हामी जस्तो अर्थशास्त्रीहरूलाई पनि नि सलह लगाइदिएको छ क्या, यो किन यस्तो भयो त है।
अलैँचीको। हजुर हजुर हजुर
मैले पनि एकचोटि त्यो सुन्दै जाँदाखेरि एउटा मैले थाहा पाएको है, I don't, मलाई त्यो ठ्याक्कै म भन्न सक्दिनँ। यो दक्षिण अमेरिकातिर चाहिँ एउटा त्यो अलैँचीकै टाइपबाट एउटा जङ्गली के एउटा उत्पादन भइरहेको छ अरे, त्यसले चाहिँ नि यता चाहिँ यो हामीहरूको अलैँची जाने भनेको अरेबियन कन्ट्रीमा हो।
हजुर।
अरेबियन कन्ट्रीमा त्यताको त्यो प्रडक्ट आइदिएको हुनाले यताको हाम्रो प्रडक्ट नि जान सकेको छैन भन्ने सुनेको छु, तर त्यो कति विश्वसनीय हो म भन्न सक्दिनँ। तर माग र आपूर्तिले चाहिँ नि यसमा फरक त पारेकै छ।
ओहो।
तर हामी नआत्यौँ, हाम्रो वस्तुको चाहिँ गुणस्तरका
एक दुई वर्षभन्दा अगाडि चाहिँ थोरै किसानहरूले, निश्चित किसानहरूले अलैँची व्यवसाय गर्नुभएको थियो भने अहिले त्यसको बजार राम्रो भएपछि धेरै किसानहरूले गर्नुभयो।
धेरै किसान
धेरै किसानहरूले अथवा एउटै किसानले थोरै गर्नुभएको थियो भने धेरै किसान, एउटै किसानले धेरै आफ्नो व्यवसाय बढाउनु भयो। त्यो भइसके पछाडि चाहिँ त्यो कमसेकम त्यो अलिकति मूल्य चाहिँ कम घटी बढी हुन गएको हो होइन।
त्यो घाटा होला
त्योमा यदि अघि हामीले भने जसरी नै यहाँहरूले चाहिँ लेखाजोखा सही राखेर चाहिँ आफू घाटामा छु कि छैन भनेर चाहिँ यहाँले सुरुदेखि नै आफ्नो लागत मूल्यलाई चाहिँ व्यवस्थापन गर्न सक्नु पर्छ भनेर हामीले त्यो कुरा गर्दैछौँ।
भयो भने
यहाँहरूले त्यो राख्न चाहिँ एकदम जरुरी रहेको छ। अहिले हामी एउटा व्यवस्थित किसान, व्यवसायिक किसान बन्नको लागि लेखाजोखा राख्नलाई एकदमै आवश्यक रहेको छ। त्यसैले सुरुवातदेखि नै यहाँहरूले चाहिँ लेखाजोखा चाहिँ राम्रोसँग राख्नुपर्छ भन्ने मलाई पनि लाग्दछ।
हो
त्यसैले हामी कुरा गर्दैछौँ आज बजारकै बारेमा कुरा गर्दैछौँ।
हजुर
हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको भन्ने जानकारी पाएको छु। हामी फोन लिइहालौँ है त। हजुर नमस्ते,
नमस्ते हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सतुङ्गलबाट हेमराज भण्डारी।
सतुङ्गलबाट हुनुहुन्छ हेमराजजी, के छ हजुरको जिज्ञासा?
मेरो जिज्ञासा के छ भन्नुहुन्छ भने मसँग 5 बिघा जग्गा छ होइन,
हजुर।
अनि चाहिँ मेरो डकुमेन्टहरू सबै रेडी छ। हेलो,
हजुर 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 सुन्दैछौँ।
डकुमेन्टहरू सबै रेडी छ होइन। अब तर गभर्मेन्टले चाहिँ कृषिलाई चाहिँ उत्पादनशील क्षेत्रलाई चाहिँ अब बढाउने भनिरहेको छ होइन।
हजुर
तर हामीले लोन माग्न जाँदाखेरि के भन्छ भने अब तपाईँ चाहिँ अब यो सहरको चाहिँ जग्गा जमिन ल्याउनुहोस् भन्छ क्या।
हजुर हजुर हजुर।
अनि त्यो भएपछि अब हाम्रो सहरमा जग्गा जमिन छैन।
हजुरले 5 बिघा चाहिँ कहाँ कृषि खेती गर्ने सोचमा हुनुहुन्छ?
मेरो कञ्चनपुरमा म्याम, कञ्चनपुरमा मेरो 5 बिघा जग्गा छ होइन।
हजुर हजुर
त्यो 5 बिघा जग्गाको झन्डै 15 करोड पर्छ लोकल भ्यालुएसन।
हजुर हजुर। हजुरले ऋण चाहिँ कहाँबाट लिग्ने सोचमा हुनुहुन्छ?
अनि मैले कृषि विकास ब्याङ्कबाट मेरो
हजुर
हजुर।
सबै डकुमेन्टहरू रेडी छ होइन।
हजुर
मैले बरेलीमा तपाईँको चाहिँ भैँसी किन्नलाई बरेलीको मान्छेसहित आएर चाहिँ तपाईँको चाहिँ त्यहाँ मलाई हेल्प गरिरहेको छ। तर गभर्मेन्टले त्यति खास राम्रो सहयोग गरेन क्या।
हजुर हजुर।
कहिले केन्द्रीय ब्याङ्कमा पठाउँछ,
हजुरलाई चाहिँ लोन दिन मानिरहेको छैन होइन कृषि विकास ब्याङ्कले चाहिँ?
लोन दिन बजारको जग्गा ल्याए भन्छ।
एउटा नि तपाईँले चाहिँ नि जस्तै पशुपालनको उद्योग गर्न खोज्नुभयो, यहाँ म यहाँले भनेअनुसार नि भैँसी पालेर दुधको व्यवसाय गर्न खोज्नुभयो भनेपछि यहाँले चाहिँ नि एउटा राम्रो भनौँ न, हुनु त ब्याङ्कले चाहिँ एउटा व्यावसायिक योजना भनेर खोज्छ, मतलब त्यो व्यावसायिक योजना त्यसमा चाहिँ आफ्नो चाहिँ त्यो जग्गा धरौटी राखेर लिने हो होइन र।
हजुर हजुर। हजुर।
अब त्यस्तो त हुनु नपर्ने हो, किनभने नेपाल सरकारको नीति नै छ, नियम नै छ कि दिने भनेरै छ त्यहाँ होइन, एकदम नै छ त्यो।
एकदमै हो।
अब सहरको जग्गै खोज्नुपर्छ, सबैसित सहरमा खेती गर्ने त हुँदै होइन, अहिले हेर्ने हो भने उहाँले झन् त्यत्रो कञ्चनपुरको एउटा कुनै ठाउँमा 5-5 बिघा जग्गा राखेर एउटा उद्यमी बन्न खोजेको बेलामा अब यो त एकचोटि चाहिँ नि यहाँले चाहिँ नि जिल्लाको पशु सेवा कार्यालय अहिलेसम्मलाई, अब भोलि पर्सि त के हुन्छ भन्नु सक्दिनँ म, अहिलेसम्म जिल्ला पशु सेवा कार्यालयसित पनि सम्पर्क राखेर होइन।
होइन। यहाँले चाहिँ कृषि विकास ब्याङ्क कहाँबाट चाहिँ लोन लिन खोज्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु भएको भए राम्रो हुन्थ्यो। हामी कृषि विकास ब्याङ्कसँगको ब्याङ्करहरू सम्बन्धित व्यक्तित्व आएको बेलामा यहाँको जिज्ञासा राख्नेछौँ, किन भन्दाखेरि यो धेरै हाम्रो किसानहरूको समस्या हो। नेपालको एउटा ब्याङ्क, सरकारी निकायको ब्याङ्क हो यो कृषि विकास ब्याङ्क, किन भन्दाखेरि किसानहरूलाई लोन दिनै पर्छ। यहाँहरूले अझ कम ब्याज दरमा लोन दिने भनेर पनि कति धेरै चाहिँ न्युजहरू, समाचारहरू सरकारी निकायका व्यक्तित्वहरूले भनेको, सरकारी क्षेत्रले भनेको हामीले सुन्दै आएका छौँ। यहाँले पक्कै पनि लोन पाउनुपर्छ भन्ने हामीलाई पनि लागेको छ। यहाँको जिज्ञासालाई हामी सम्बोधन पक्कै पनि गर्नेछौँ। कुनै अर्को दिन यस सम्बन्धीको व्यक्तित्व आएको बेलामा हामी यहाँको समस्या राख्नेछौँ अथवा अन्य कुनै समयमा के गरेर हुन्छ हामी यहाँको सहयोग पक्कै पनि गर्नेछौँ। यति भन्दै कोही हामीसँग फेरि फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ। हजुर नमस्ते,
नमस्ते म्याम,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मेलम्ची नगरपालिका वार्ड नम्बर 12बाट रामजी नेपाली बोल्दैछु। हजुर।
रामजीजी, के छ हजुरको जिज्ञासा, समस्या राख्न सक्नुहुन्छ आजको अतिथिसँग?
हजुर, यो मेरो पनि आफ्नो पनि खेत छ, बाँझो खेत।
हजुर
त्यहाँनिर चाहिँ एउटा किवी भन्ने एउटा त्यो लगाउन खोजेको फलफुलको बोट।
फल फल
हो, हामीले केही हप्ता अगाडि चाहिँ यहाँहरूलाई किवी खेतीको बारेमा हाम्रो विज्ञ आएर पनि देखाउनु भएको छ। हजुर भन्नुहोस्।
हजुर, अनि यसको बिउ बिजन कहाँ पाइन्छ, यसको व्यवस्थापन कसरी गर्ने भनेर गौतमजीलाई अलिकति जिज्ञासा राखौँ भनेर।
एउटा यहाँले चाहिँ एकदम राम्रो प्रश्न राख्नु, तर किवीको बारेमा भन्दाखेरि पनि यहाँले चाहिँ नि अब मेलम्चीमै हुनुहुँदो रहेछ। हाम्रो यो दोलखामा नि दोलखाको फार्म जुन छ नि त्यहाँ गएर यहाँले सम्पर्क राख्नुभयो भने नि, दोलखाको यो बोझ भन्ने ठाउँमा, दोलखा बोझ चाहिँ स्रोत केन्द्रै हो, त्यहाँ गएर यहाँले सम्पर्क राख्नुभयो भने नि यहाँलाई कस्तो कति बेर्ना चाहिने हो, बेर्नाको माग पनि त गर्नु पऱ्यो नि, किन अहिले किवी चाहिँ नेपालमा अलिकति धेरै लगाउन थालिरहेको छन्, त्यस कारण उहाँले चाहिँ कहिले काहीँ हुनसक्छ।
हजुर हजुर। दोलखा कहाँनिर छ होला? हजुर हजुर हजुर। बजार पनि एकदमै राम्रो छ भन्ने सुनिएको छ।
बजार पनि राम्रो छ, तर एउटा क्वेसन फेरि यो बजार भन्ने बित्तिकै म अझै पनि यहाँहरूलाई भन्छु फेरि, अहिले चाहिँ नि आयातित गरेको किवीको भाउ र यहाँ उत्पादन गरेको बजारको भाउ त्यही हुँदैन है, त्यो चाहिँ याद त्यो नसोच्नुहोस्। पहिलो कुरा के छ नि, अहिले आयातित भएको किवी यहाँ चाहिँ नि 700-800 रुपियाँ किलो बिकाएको छ भने त्यो कहाँदेखि आएको त्यो हेर्नुहोस् है, भनेपछि यहीँको उत्पादन त सस्तो पनि हुनु पऱ्यो नि, सबैले खान सक्नु पनि त पऱ्यो नि।
अर्को वर्ष। हजुर हजुर।
धेरै उपभोक्ता भइदियो भने यहाँको उत्पादन जति पनि बढ्छ। थोरै बेचेर धेरै नाफा लिने कि धेरै बेचेर धेरै नाफा लिने, त्यो पनि सोचौँ
ओहो।
होइन। धेरै बेचेर धेरै नाफा लिनु धेरै राम्रो। र अहिले नै यहाँले पनि भनिराख्नु छ, मैले पनि बारम्बार भनिराखेको छु के चाहिँ आफ्नो उत्पादनको लागत राख्नुहोस् र मेरो उत्पादनको लागत यति हो, मैले यतिसम्म बेचेँ भने चाहिँ नि मलाई चाहिँ नि घाटा पनि लाग्दैन, म फाइदामै हुन्छ भनेर जानुहोस् र बिजनेस गर्नुहोस्, त्यसरी जानुहोस्।
ओहो। एउटा बिजनेसको हिसाबले चाहिँ कृषिको व्यवसायलाई अगाडि बढाउनु भयो भने पक्कै पनि सफलता हुन सक्नुहुनेछ।
व्यवसाय हिसाब सोच्नु हो, ल बढाउनुहोस्, बल्ल सफल भइन्छ।
त्यसैले हामीले चाहिँ किवीको बेर्ना चाहिँ मेलम्चीबाट हुनुहुन्छ, हाम्रो यो मेलम्चीबाट हुनुहुन्छ।
नजिकै छ उहाँलाई
अघि सरले पनि भन्नुभयो दोलखामा पाइन्छ भनेर, एउटा फार्म छ भन्नुभयो। यदि तपाईँले चाहिँ कृतिपुरमा पनि पाउन सक्नुहुन्छ।
बोझ सक्नुहुन्छ, त्यहाँ पनि
कृतिपुरमा यो हाम्रो फलफुल विकास निर्देशनालयहरू छ, त्यहाँ आएर सम्पर्क गर्नुभयो भने त्यहाँबाट पनि हजुरले चाहिँ यो किवीको बेर्ना चाहिँ पाउन सक्नुहुनेछ।
निर्देशनालय।
यो यहाँलाई मैले जानकारी गराइहालेँ। जस्तो हामीले अघि कुरा गर्दैछौँ, बजारकै बारेमा रहेर कुरा गर्दैछौँ। आज हामीले दर्शकबृन्दहरूलाई चाहिँ हामीले जानकारी गराइरहेको छौँ बजार व्यवस्थापनको बारेमा।
हजुर
यहाँहरूले हामीलाई फोन लगाउन सक्नुहुनेछ, अझै पनि आफ्नो जिज्ञासा र समस्या राख्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूकै लागि हो, यहाँहरूले चाहिँ आफ्नो जिज्ञासा राख्नको लागि नै हामीले चाहिँ यो कार्यक्रम चाहिँ गर्दैछौँ। त्यसैले धेरैभन्दा धेरै यो कार्यक्रमको चाहिँ सदुपयोग गर्नुहोला भनेर मैले यहाँलाई जानकारी गराएँ। 0155 30 222मा फोन लगाउँदै गर्नुहोला। यति भन्दा भन्दै कोही हामीसँग फोन सम्पर्कमा आइसक्नु भएको छ, कहाँदेखि को बोल्दै हुनुहुन्छ होला? हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते।
नमस्ते,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म झापादेखि गौतम बोल्दैछु।
झापादेखि हुनुहुन्छ।
हजुर।
के छ हजुरको जिज्ञासा, समस्या के छ? आज हामीसँग बजार सम्बन्धीको विज्ञ हुनुहुन्छ, कृषि बजार सम्बन्धीको।
अनि होइन, मैले कुन दिन फोन गर्दा मिल्छ त?
हजुर के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ?
मेरो जिज्ञासा के भने आँपमा सबै मतलब कि 8-10 वटा बोट छ, सबै किरा लागेर एउटै पनि फल राम्रोसँग खान पाइँदैन। अनि त्यो अब के गर्नु, 4-5 साल भइसक्यो, न रुखै ढाल्नु न के गर्नु भनेर, औषधि के हो भनेर।
ए हजुरले चाहिँ हाम्रो चाहिँ बिहिबारको कार्यक्रममा चाहिँ हाम्रो डाक्टर केदार बुढाथोकी आउनुहुन्छ, हजुरले त्यतिखेर यो समस्या राख्नुभयो भने प्रत्येक हप्ताको बिहिबार आउनुहुन्छ, हजुरको यो समस्याको चाहिँ समाधान पक्कै पनि दिनुहुन्छ। आजको विज्ञले सायद दिन नसक्नुहुन्छ भन्ने मलाई लागिरहेको छ। तपाईँले चाहिँ बिहिबार चाहिँ फोन गरेर यही 5:30 बजेबाट 6:30 बजेसम्म हाम्रो कार्यक्रम हुन्छ, तपाईँको यो जिज्ञासा म राखिदिने पनि छु, तपाईँले पनि फोन गर्न सक्नुहुनेछ भनेर मैले जानकारी गराएँ। यहाँलाई फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो आज हामी चाहिँ बजार सम्बन्धीको कुरा गर्दैछौँ, बजार चाहिँ कस्तो हुनुपर्छ किसानको लागि, किसानको तर्फबाट किसानले के गर्नुपर्छ, सरकारी निकायले अथवा सम्बन्धित निकायले के गर्नुपर्छ भन्ने लगायतको कुराहरू छ।
हजुर हजुर
जस्तो अघि एकजनाले पनि भनिसक्नुभयो, ऋण नपाएको कृषि विकास ब्याङ्कले नै ऋण नदिँदाखेरि किसानलाई कसले दिन्छ त, कसले दिन्छ त?
भन्नु सक्नु कति मर कसले दिने त भन्नुहोस् त, अनि
सरकारी माताहतको एउटा ब्याङ्क हो, उसले नै किसानलाई लोन दिँदैन भने किसानको समस्या कसले बुझिदिन्छ त, होइन?
कसले बुझिने?
यो कुरालाई चाहिँ हामी पक्कै पनि उठाउने चाहिँ एकदम सान्दर्भिक र एकदम राम्रो कुरा लाग्यो, हामी उठाउनेछौँ
होइन, उहाँ एकदम सान्दर्भिक कुरा उठाउनु भएको छ। अनि त्यति मात्रै होइन, यो यदि यो प्रोग्राम चाहिँ नि अहिले चाहिँ नि कृषि विकास ब्याङ्कको कुनै माध्यमले सुनिराख्नु भएको छ भने अथवा नेपाल सरकारको चाहिँ मन्त्रालयकाहरूले पनि सुनिराख्नु भएको छ भने, किनभने मलाई जहाँसम्म थाहा छ कृषि विकास मन्त्रालय, कृषि विकास ब्याङ्कको चाहिँ बोर्डमा नि कृषि विकास मन्त्रालयको पनि प्रतिनिधि हुनुहुन्छ, भनेपछि उहाँहरूले पनि त्यो कुरालाई नि एकैछिन छलफल गरिदिनु भयो भने नि सायद यस्तो प्रब्लम नहोला र किसान दाजुभाइहरू खुसी भएर नि सरकारको चाहिँ नि एकातिर लगानी भएन भन्ने चाहिँ उ छ भने अर्कोतिर लगानी कहाँ गरौँ भन्ने चाहिँ नि यो समस्या नहोला र हाम्रो जुन आशा गरेको छ नि त्यो हुनसक्छ।
भने पनि। हो हो आजको किसानहरू चाहिँ त्यति पनि हुनुहुन्न कि उहाँहरूले चाहिँ व्यवसाय गरेर राम्रो गरिरहनु भएको पनि देखिएको छ।
देखिएको छ।
त्यसैले कृषि विकास एउटा ब्याङ्क नामले पनि किसानहरूको ब्याङ्क हो। त्यसैले चाहिँ यदि कृषि विकास ब्याङ्कको कुनै पनि सम्बन्धित व्यक्तिहरूले हामीलाई पक्कै पनि हेरिरहनु भएको हुनसक्छ। यदि हेरिरहनु भएको छ भने यस्तो समस्याहरू चाहिँ फेरि पनि हाम्रो कार्यक्रममा नआओस् अथवा हामीले चाहिँ यस्तो गुनासो सुन्न नपायौँ भने धेरै राम्रो हुन्छ होला भन्ने हामीलाई लागेको छ। यस्तो समस्याको चाहिँ समाधान चाँडै हुनुपर्छ।
अनि त्यति मात्रै होइन, उहाँ हामीले चाहिँ यस्तो हामीले के अपेक्षा गरौँ भने कि हाम्रो चाहिँ कृषक दाजुभाइ दिदीबहिनीहरूले मैले चाहिँ फलानु ब्याङ्कमा गएर ऋण लिन जाँदा यति सजिलो पाएँ भने सुन्न पाइयोस्, त्यो सुन्न पाइयो भने त त्यो ब्याङ्कको पनि त राम्रो गु भयो नि, गुडविल भयो नि त, होइन र?
अघि सरले भनिसक्नु भएको छ यो किसानको पहिलो बजार हो।
पहिलो
यो बजारलाई चाहिँ हाम्रो चाहिँ यस्तो एकदम हाम्रो चाहिँ राम्रो एउटा राम्रो संस्था जो कृषिको लागि किसानको लागि बनेको यो कृषि विकास ब्याङ्कले बनेको, यसले चाहिँ किसानको मर्का पिर बुझेर चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्यो भने पक्कै पनि व्यवसाय राम्रो हुनसक्छ।
बस विकास भयो खडा भएको गर्दै।
धेरै समस्या र चुनौतीहरू रहेका छन् यो बजार व्यवस्थापनमा। किसानले कहिले पनि आफ्नो लागत मूल्य पाएको छैन भनेर गुनासो गरिराख्नुहुन्छ। यसलाई फेरि हामी जोड्नेछौँ। यतिखेर कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोनलाई नै प्राथमिकता दिनेछौँ। हामी फोन लिइहालौँ। हजुर, को हुनुहुन्छ? नमस्ते,
नमस्ते हजुर, म पाँचथरबाट हो।
हजुर
पाँचथरबाट हुनुहुन्छ?
हजुर।
के छ हजुरको जिज्ञासा?
हजुर, यो किवी खेती, किवीको बजार सम्बन्धी हजुर।
हजुर हजुर बजार।
किबीको बजार सम्बन्धी हुनुहुन्छ, के छ अरू केही छ?
हजुर, यो किवी चाहिँ 1-2 साल अगाडि हामीले प्रशस्त रोपेका छौँ म्याडम, होइन?
हजुर,
तर यहाँ बजार व्यवस्थापन राम्रो छैन। यो चाहिँ अब नेपाल सरकारले के व्यवस्था के गरिरहेछ भनेर बुझौँ कि भनेर नि।
यहाँलाई चाहिँ मैले हाम्रो एक हप्ता अगाडि लगभग एकजना हाम्रो किबीसँग सम्बन्धित विज्ञ आउनुभएको थियो। उहाँले चाहिँ किबीको चाहिँ एकदमै राम्रो बजार छ भनेर भन्नुभएको छ। हाम्रो युट्युबमा गएर तपाईँले त्यो कार्यक्रम हेर्न सक्नुहुनेछ, कहाँ एकदमै राम्रो बजार छ। तपाईँले चाहिँ यदि किबी खेती गरिरहनु भएको छ भने यसको बजार चाहिँ राम्रो छ भनेर भनिसक्नु भएको छ। तपाईँले चाहिँ उत्पादन गर्नुभएको छ कि छैन, बाँकी सरलाई केही भन्न चाहनुहुन्छ भने भन्न सक्नु।
अनि यस्तो छ, उहाँले एकदम राम्रो प्रश्न राख्नु, जस्तो पाँच थरबाट गर्नुभएको छ हेर्नुहोस् है। म चाहिँ अलिकति विश्लेषण गरेर हेर्दाखेरि हाम्रो पाँच थर पूर्वतिरको चाहिँ नि जुन क्षेत्र छ नि त्यहाँको हाम्रो उपभोक्ता पनि धेरै जागरुक हुनुहुन्छ हेर्नु, पहिलो कुरा चाहिँ।
हो, कृषिमा।
यस कारण चाहिँ उहाँहरूलाई चाहिँ यो किवीको बारेमा त्यसलाई कसरी खाने, के कन्जम्सन गर्ने भन्ने कुरो उहाँलाई राम्ररी थाहा, त्यो एरियातिर है सबैलाई नै थाहा होला। कोही मान्छेलाई चाहिँ नि त्यो खाने पनि जानिँदैन नि, फल देखेर मात्रै। यस कारण चाहिँ त्यो भएको नाताले उहाँलाई चाहिँ त्यति गाह्रो नहुनु पर्ने हो होइन।
हो।
तर अब उहाँले कस्तो किसिमको समस्या, उहाँले चाहिँ नि एउटा आफ्नो क्वान्टिटी भएको जुन परिमाण छ नि त्यो नै नबिक्री भएको हो भने एकचोटि चाहिँ अलिकति चाहिँ नि ठुला ठुलो उपभोक्ता हुने संस्थाहरू जस्तै होटलहरू होइन, अथवा चाहिँ उहाँ चाहिँ पाँच थरबाट भएको नाताले चाहिँ नि मेरो विचारमा अहिले चाहिँ नि उहाँ पाँच थरको कृषकले चाहिँ विराटनगर पुर्याउनु म भन्दिनँ, तर विभिन्न माध्यमहरूबाट चाहिँ नि मेरो यसो उत्पादन छ भनेर अहिलेको माध्यमबाट छ भने यही तपाईँको हामीले यही कृषि कार्यक्रममै पनि लौ नि यसको एडभर्टाइज गरिदिनुहोस् भन्नु सक्नुहुन्छ नि।
हो।
मेरो फलानु चाहिँ फार्ममा यति यति चाहिँ उत्पादन छ, कोही आइदिनुहोस् लिनलाई भनेर पनि गर्नु सकिन्छ। किन थाहा नहुनु पनि सक्छ क्या उपभोक्तालाई अथवा त्यो
सबै किसानलाई चाहिँ बजारको बारेमा थाहै हुन्छ भन्ने नि छैन, नहुन पनि सक्छ।
किसानलाई मात्रै होइन, जस्तै बजारीकरण गर्दै हिँड्ने चाहिँ जुन मध्यस्थकर्ताहरू हुनुहुन्छ नि त्यहाँ चाहिँ त्यति विधि किवी छ भन्ने थाहा नहुनु हुन्छ, उसलाई पनि थाहा नहुन सक्छ, खरिदकर्तालाई पनि थाहा नहुन सक्छ नि।
हो।
त्यो त थाहा त हुनु पऱ्यो नि, इन्फर्मेसन त जानु पऱ्यो नि,
यहाँले चाहिँ हाम्रो टेलिभिजनको नम्बरमा पछाडि पनि फोन गरेर सोध्नुभयो भने हामी तपाईँलाई केही नम्बरहरू दिन सक्छौँ।
मार्फत पनि सकिन्छ।
यो जानकारी गराउन चाहे हामीसँग केही किवी व्यवसायीहरूको नम्बर पनि हुनसक्छ टेलिभिजनमा, तपाईँले फोन पछाडि गरेर अथवा हाम्रो चाहिँ अरू टाइममा फोन गरेर सोध्नुभयो भने यहाँलाई नम्बर हामी उपलब्ध गराइदिनेछौँ।
अथवा नभए चाहिँ जस्तो भने नेपालको त्यो जुन छ नि हाम्रो त्यो बल्खुमा भएको कृषि फलफुल बजार विकास थोक बजार छ त्यहाँ फलफुलको नि, त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ उहाँले।
हजुर।
यतिखेर फेरि हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ। फोन लिगौँ भन्दा भन्दै उहाँको फोन काटिएको छ। फेरि पनि तपाईँहरू फोन लगाउन सक्नुहुनेछ। हामी पहिलो प्राथमिकता यहाँहरूको फोन कललाई नै दिनेछौँ, यो जानकारी गराउन चाहे। जस्तो बजार चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि नजिकैको देश भारतमा चाहिँ धेरै मात्रामा सब्सिडी सरकारले दिइरहेको अवस्था छ किसानलाई। नेपालमा चाहिँ त्यो अवस्था छैन, किसानलाई त्यति धेरै सब्सिडी पाएको अवस्था छैन। यो बजार चाहिँ हाम्रो एकदम च्यालेन्जिङ छ, जसले गर्दा चाहिँ भारतको किसानले उत्पादन गरेको हाम्रो नेपालमा चाहिँ बजारमा छाउनेछ त्यो उपजहरू, कृषि उपजहरू। त्यसैले हाम्रो यो बजार भारतको बजारको कृषि उपजलाई चाहिँ कम गर्नलाई नेपालकै सरकारले चाहिँ कस्तो कार्यक्रमहरू ल्याउँदाखेरि चाहिँ यो बजार व्यवस्थापन हुन सक्छ, हाम्रो किसानले चाहिँ मूल्य पाउन सक्छन्।
किसान एउटा हेर्नुहोस् यहाँ जस्तो जुन भन्नु किन अनुदानले गर्दाखेरि जुनसुकै निकायले दिएको होस् न, त्यो अनुदानले गर्दाखेरि कृषकको उत्पादन लागत चाहिँ घट्ने होइन कि, उसको लागतमा उसको आफ्नो चाहिँ पाउने सहयोग हो त्यो। एउटा हामीले यसलाई यसरी बुझ्यौँ नि,
यसलाई हामी फेरि जोड्नेछौँ। हामीसँग कोही फोन सम्पर्कमा आएर होल्डमा बस्दै हुनुहुन्छ, हामी फोन लिएका हालौँ। हजुर नमस्ते,
हजुर नमस्कार,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म इलामबाट लोकबहादुर निरौला।
के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ समस्या जिज्ञासा?
हजुर मेरो जिज्ञासा हजुर, अघि कञ्चनपुरबाट एकजना कृषक मित्रले राख्नुभयो जुन ब्याङ्किङ समस्याको बारेमा।
हजुर
कृषि विकास ब्याङ्कले लघु उद्यमीहरूलाई
हजुर,
तपाईँको नगरपालिकादेखि बाहिर ऋण दिन चाहँदैन, यो तपाईँहरूले नेपाल सरकार समक्ष राखिदिनुहुन्छ भन्ने मेरो अपेक्षा हो।
नगरपालिकाभन्दा बाहिर गाविस गाउँपालिकाको किसानहरूलाई चाहिँ लोन।
बाहिर हाम्रो गाउँपालिकाहरूतिर लगानी गर्न चाहँदैन।
हजुर हजुर हजुर, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको समस्या जिज्ञासालाई हामी पक्कै पनि सम्बन्धित निकायमा पुर्याउनेछौँ। यो कृषि टेलिभिजनले यहाँहरूको लागि यति गर्नेछ भन्ने जानकारी गराउँदैछु मैले। यहाँ टेलिभिजन हेर्दै गर्नुहोला, हामी यसको छलफल पनि गर्नेछौँ। जस्तो अघि पनि दुईजना किसान भइसक्नुभयो, हामीलाई चाहिँ यो लोनको विषयमा चाहिँ कृषि विकास ब्याङ्कले चाहिँ नगरपालिकामा अथवा सदरमुकाममा जग्गा हुनु पर्यो अरे।
भइसक्यो लोन नगरपालिकाले जग्गा हुनु पऱ्यो,
अब त्यही त, किसान भनेको एउटा गाउँमा नै हुन्छ, गाउँपालिकामै हुन सक्छन्।
सबैको कहाँ हुन्छ?
किसानहरूले चाहिँ सहरमा खेतीपाती गर्न सम्भव पनि छैन, गाउँमै हुन्छ भने किसानको चाहिँ गाउँको जग्गालाई पनि त उसको चाहिँ लोन पास गर्नु पर्यो, लोन दिनु पर्यो।
पर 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 पर
यो समस्या चाहिँ एकदमै सान्दर्भिक देखिएको छ, यसलाई हामी उठाउनेछौँ। जस्तो किसानहरूको लागि खडा गरिएको यो कृषि विकास ब्याङ्कको यति धेरै किसानहरूको गुनासो छ, अझै पनि हजुरहरूको केही गुनासो अथवा समस्या छ भने यहाँहरूले राख्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ जस्तो पनि मलाई लागिरहेको छ, त्यही पनि हामी एक दुईवटा फोन लिग्नेछौँ यहाँहरूको जिज्ञासा समस्याको लागि। अघि हामीले कुरा गर्दै थियौँ बजार।
त्यो हुन्छ। म त्यसमा भन्छु त्यो अनुदानको कुरामा जुन तपाईँले भन्नु नि इन्डियामा चाहिँ धेरै अनुदान पाएको छैन, के हुन्छ भने अनुदानले गर्दा हुने के हो भने त्यसलाई पहिले बुझ्यो है।
हजुर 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 हजुर
अनुदान दिएर चाहिँ नि आफ्नो उत्पादनको लागत घटाउनु, मतलब किसानको प्रत्यक्ष लागत लगानी के घटाउनु हो त्यो।
हजुर हजुर
जस्तो म भनौँ मेरो जति लगानी हुन्छ नि मेरो लगानी उठोस् मात्रै भन्ने छ नि हामीले, त्यसै गर्ने हो। हामीहरूकोमा किसानको इन्डियामा चाहिँ के छ भन्दाखेरि 90% अनुदान पायो भन्दा मतलब उसले चाहिँ उत्पादन गर्नलाई उसले 10 रुपियाँ लगानी गरेको छ भने 10 रुपियाँको लगानी गरेको सामानलाई उसले 12 रुपियाँमा बेच्यो भने पनि 20% त पायो उसले, उसको 90% त जेसुकै होस् न।
पायो।
भने हामीहरू कहाँ पनि अनुदानको चाहिँ नि रकमको हिसाब चाहिँ नि त्यसरी डाइरेक्ट छैन। हेर्नुहोस् अब हामीहरू कहाँ चाहिँ एउटा समस्या के छ भन्दाखेरि अहिलेसम्म जुन तपाईँ हामीले पनि सुन्छौँ देख्छौँ नि, पाउनेले पाएको पाए, नपाउनेले पाउँदै पाउँदैन कि, एउटा पाटो त्यो आफ्नो ठाउँमा छँदैछ। तर जेसुकै भए तापनि हामीहरूकोमा जतिसुकै अनुदान दिए तापनि नि एउटा के छ भन्दाखेरि हाम्रो स्केल अफ बिजनेस चाहिँ अलिकति सानो छ कि। हाम्रो किसानहरूको नि कुनै पनि किसानको 5 बिघा 6 बिघा जग्गा छ भने नि त्यो एउटै प्लटमा पनि छैन क्या, त्यो 10-12 किता होला हेर्नुहोस्। त्यसले गर्दाखेरि पनि उसको खेती गर्नलाई नि लागत अलिकति बढी नै लाग्छ सामान्यतया नि। जबकि हामी त अलिकति भारततिर गएर हेरे पनि ठुलो ठुलो प्लटहरूमा भइराखेको हुन्छ खेती होइन, हामीहरूको चाहिँ सानो सानोमा भएको त्यो एउटा सानो फ्याक्टर होला, त्यो त्यतातिर म जान चाहन्न। तर सरकारले चाहिँ के छ भने कसरी हुन्छ किसानलाई अनुदान सहयोग गरौँ भनेर लागेको छ। उदाहरणको लागि बजारीकरण गर्नुको लागि नि नेपाल सरकारले हामीले जागिर खाएको सुरुदेखि नै भन्नुहोस् यो बजारको चाहिँ बजार स्थल बनाइदिनुको लागि धेरै लागेको थियो। जस्तै यहाँले सुन्नुहुन्छ कालीमाटी बजार भनेर सुन्नुहुन्छ नि होइन र, त्यो नेपाल सरकारले नै बनाइदिएको बजार हो। त्यसरी विभिन्न ठाउँहरूमा पहाडतिर, तराईतिर, उच्च पहाड सङ्कलन केन्द्र भनेर पनि बनाइदिएको छ।
बनाएको छ। हामीले चाहिँ यस्तो धेरै कुराहरू जोड्न बाँकी नै छु, फेरि हामी अर्को दिन पनि बसेर यसलाई छलफल गर्नेछौँ।
छ गरौँला।
हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। यहाँले चाहिँ हाम्रो आम किसानहरू तथा अनि हाम्रो सम्बन्धित निकायहरूलाई चाहिँ, सरकारी तथा सम्बन्धित निकायलाई चाहिँ के भन्न चाहनुहुन्छ यो बजार व्यवस्थापनको बारेमा चाहिँ?
सुबिनाजी, यहाँले एकदम राइटली कुरा राख्नु भएको छ। अघिदेखि हामी भनिरहेका छौँ। एउटा कुरा कृषकको बजार भन्ने बित्तिकै दुईवटा पाटोबाट हामीले हेऱ्यौँ। उसले प्रयोग गरे इनपुटहरूको नि ग्यारेन्टी अलि राम्ररी हुनु पर्यो। उदाहरणको लागि अस्ति मात्रै तपाईँले सुन्नुभएको होला, बारामा हो कि कता पर्सामा मकैको ढुवान बिउन लाएर, होइन, किन त्यो इनपुटको बजारमा राम्ररी मार्केट किन नपुगेर हो, अब त्यतातिर म जान चाहन्न त्यो भयो भने। अर्को चाहिँ कृषकहरूले उत्पादन गरेको वस्तुहरूको उत्पादन गर्नलाई पनि हामीहरूको चाहिँ जुन यो अहिलेको जुन यो प्रचार प्रसार गर्ने शैली छ नि, त्यसमा अलिकति अर्थशास्त्र जोड्नुपर्छ कि भन्छु मैले कि हामी लेखाजोखा राख्नुपर्छ भनेर नि है।
लेखाजोखा, आफ्नो हिसाब किताब।
हामीले कृषिको प्रसार गर्दाखेरि, कृषिको प्रविधिको प्रसार गर्दा त यो प्रचार प्रसार गर्दा यति यति फाइदा हुन्छ भनेर कि त्यसरी गऱ्यौँ भने नि अझै पनि किसानलाई अलिकति मोटिभेट गरेर पनि र किसानलाई साथसाथै ल हेर्नुहोस् यसको चाहिँ नि लेखाजोखा राख्नुहोस् र मेरो उत्पादनको यति भाउ पर्दो रहेछ मलाई भनेर आफूले चाहिँ उहाँले चाहिँ हेका राख्न सकेर त्यसपछि बार्गेनिङ गर्न थाल्नुभयो भने जसरी अस्ति अरू वस्तुहरूमा हामी देख्छौँ नि यसको अधिकतम मूल्य यति भनेर नि उहाँले चाहिँ कमसेकम चाहिँ नि आफ्नो मनमा पनि मेरो यसको न्यूनतम मूल्य यति भनेर राख्नुभयो भने नि
पक्कै पनि सफल हुन सक्नुहुन्छ।
पक्कै पनि नि उहाँले जुन चाहिँ नि गिभ एन्ड टेक नि अहिलेसम्म त हामी म आफै भन्छु किसानहरू चाहिँ प्राइस मेकर होइन, प्राइस टेकर हुन् कि उनीहरू प्राइस मूल्य निर्धारण उहाँले आफ्नो वस्तुको निर्धारण गर्नु।
हो।
अब कुनै पनि वस्तुको मूल्य चाहिँ कुनै कन्ज्युमरले गर्छ, तपाईँ बार्गेनिङ चाहिँ नि गर्नुहुन्छ, तर तपाईँले यति मेरो भाउ वस्तुको यति भाउ भनेर त उसले भन्ने आएको हुन्छ नि।
हो।
तर हामी कृषि उत्पादनको नि यति भाउ हो भनेर नि किसानले भन्यो भने हामी उल्टै किसानलाई गाली गर्छ, कहाँ पर्छ यति भन्छ होइन। भनेपछि यसका चाहिँ कृषक दाजुभाइहरूको सक्षमता बढाउनुको लागि पहिले यतातिरलाई हामी अलिकति प्रयास गर्नै पर्छ रहेछ।
हामी कृषकबाट पनि प्रयास गर्नु पर्यो, सम्बन्धित निकायको नि धेरै कमी कमजोरी छ।
सबैले गर्नु पर्यो, सबैले।
यहाँलाई चाहिँ कार्यक्रममा आइदिनु भयो, त्यस पछाडि हाम्रो धेरै किसानहरूको समस्या र जिज्ञासा सुनिदिनु भयो, सम्बोधन पनि गरिदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद सबिनाजी है त।
यस्तै यस्तै धेरै समस्याहरू छन्। आज हामीले बजार व्यवस्थापन सम्बन्धीको बारेमा कुराकानी गऱ्यौँ। यहाँ हाम्रो किसानहरूलाई चाहिँ अनुदान सब्सिडी भन्दा पनि ऋण पनि नपाइरहेको अवस्था छ, अनुदानको त परे जाओस्। त्यसैले चाहिँ हाम्रो सम्बन्धित निकायले चाहिँ किसानलाई चाहिँ सब्सिडी भन्दा पनि ऋण चाहिँ सहज तरिकाले दिन सक्यो भने पक्कै पनि हाम्रा आम किसानहरू जो चाहिँ बाहिर नगएर आफ्नै स्वदेशमा नै व्यावसायिक खेती कृषिबाट चाहिँ गर्न सक्नुहुन्छ। यहाँ हामीले धेरै फोन कल पनि सुनेका छौँ। यो सम्बन्धित निकायलाई चाहिँ मैले जानकारी गराउन चाहेँ। यस्तै यस्तै विषयलाई लिएर प्रत्येक दिन हामी कार्यक्रम हेल्लो किसानमा एकजना अतिथि विज्ञको साथमा उपस्थित हुने गर्छौँ। यो दैनिक कार्यक्रम हो, त्यसैले यहाँहरूले आफ्नो जिज्ञासा समस्याहरू आम दर्शकहरूले किसानहरूले राख्न सक्नुहुनेछ। आज भने कार्यक्रमको हामी अन्त्य अन्त्यमा अन्तिममा नै आइपुगिसकेका छौँ। म सुबिनालाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। भोलि फेरि हामी एक नयाँ अतिथिको साथमा नयाँ विषयवस्तु बोकेर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन्छौँ। जय कृषि, जय किसान।